नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आज हामी किशोरीहरूका समस्याका बारेमा चर्चा गर्दैछौँ। 5 मिनेट सँगै बसौँला। मेन्सुरल कप, बाल विवाहका असर, वातावरणको चित्र। महिनावारी हुँदा कपडाको प्रयोग छाडेर प्याडको प्रयोग गर्न थालियो, तर त्यो पनि भरपर्दो भएन। राम्रो विकल्प चाहिँ मेन्सुरल कप हुन थालेको छ।
2 वर्ष अगाडिसम्म सानिया गिरीलाई मेन्स्ट्रुअल कपबारे थाहा थिएन। पुतली नेपालसँग जोडिएपछि भने सानियाले महिनावारी हुँदा सधैँझैँ प्रयोग गर्ने प्याडलाई छोडेर मेन्स्ट्रुअल कप प्रयोग गर्न थाल्नुभयो। सुरुमा उहाँलाई पनि गाह्रो भएको थियो।
इन्सर्ट गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको थियो होइन, असजिलो एकदम धेरै भएको थियो। अनि हुन्छ नि अब अनकन्सियसली पनि छ कि केही छ कि भन्ने, हाम्रो योनिभित्र केही छ कि भन्ने हुन्थ्यो। तर बिस्तारै बिस्तारै बानी परिसके पछाडि चाहिँ मलाई चाहिँ एकदम धेरै कम्फर्टेबल लाग्छ।
महिनावारीको समयमा कसैको धेरै त कसैको थोरै रगत प्रवाह हुने गर्छ। त्यसैले हरेक किशोरी र महिला आफ्नो ठाउँमा विशेष हुनुहुन्छ। थोरै मात्रामा रगत प्रवाह भए मेन्स्ट्रुअल कपलाई चेन्ज नगरिकन 12 घण्टासम्म प्रयोग गर्न सकिन्छ, किनभने यो सिलिकन ग्रिडले बनेको हुन्छ।
मेडिकल सिलिकन ग्रेड भनेको के हो भने हाम्रो सलाइन दिँदाखेरि प्रयोग गर्ने जुन हुन्छ नि पाइप, त्यो बनेको। अनि कहिलेकाहीँ कसैको औँला भाँचिएछ भने हाम्रो जोइन्ट्सहरूमा हाम्रो शरीरभित्रै राख्ने मटेरियल हो मेडिकल सिलिकन ग्रेड। त्यही भएर यो चाहिँ एकदम धेरै सेफ छ भन्ने हिसाबले युज गर्न मिल्छ। अनि अर्को चाहिँ यसबाट एलर्जिक रियाक्सन हुने मात्रा एकदमै कम छ, रेसियो विश्वभरिमै एकदमै धेरै कम भए भएर पनि एकदम धेरै सेफ छ भन्ने र युज गर्न मिल्छ।
यसलाई प्रयोग गरिसकेपछि तातो पानीले सफा गर्ने हो भने यो 10 वर्षसम्म पनि चल्छ। त्यसैले यो वातावरण मैत्री पनि छ।
एउटा प्याड कुहिन 200 वर्ष लाग्छ, तर हामीले चाहिँ मेन्स्ट्रुअल कप स्टेरिलाइज गरेर पखालेर रियुज गरिरहने भएको भएर हामीले राम्रोसँग यसलाई मेन्टेन गऱ्यो भने 10 वर्षसम्म युज गर्ने भए भएर त्यस्तो धेरै फोहोर हामीले वातावरणलाई पनि नदिने भएको भएर चाहिँ यो वातावरण मैत्री पनि छ।
किशोरीहरूलाई महिनावारी स्वच्छताका बारे ज्ञान दिनका लागि मेन्स्ट्रुपिडिया नामका किताब पनि पुतली नेपालले निकालेको छ।
बाल विवाहका कारण रौतहटका किशोरीहरू साह्रै समस्यामा छन्।
रौतहटमा शारीरिक र मानसिक रूपमा परिपक्व नभएको अवस्थामा विवाह गर्दा किशोर किशोरीको शिक्षा र स्वास्थ्यमा असर परेको छ।
नगरौँ बिहेको कुरा भएको छैन 20 वर्ष पुरा। हामी किशोरीहरूले 20 वर्ष पुरा नभई बिहेको कुरा गर्नु हुँदैन र अरूलाई पनि बिहे नगर्ने जनचेतना जगाउनुपर्छ।
बालविवाहका कारण विद्यालय तहमै पढाइ छोड्न पर्ने र सानै उमेरमा बच्चा जन्माउँदा उनीहरूको स्वास्थ्यमा नकारात्मक असर परेको छ। पछिल्लो समय बालविवाह केही घटे पनि गरिबी, चेतना र शिक्षाको कमी, रूढिवादी संस्कार, मोबाइलको दुरुपयोगका कारण 20 वर्षभन्दा कम उमेरमा विवाह गर्ने समस्या रोक्न गाह्रो भएको छ।
समस्या अब खेल्ने कुद्ने उमेरमा बिहे भयो, सासु ससुरा अब त्यो काम गर्नु नजान्दाखेरि गालीहरू गर्ने, अनि अब श्रीमानले पनि खानाहरू पकाउनु नआउँदाखेरि गाली गर्ने।
चित्रकला सिक्न पाउँदा को खुसी हुन्न र? लमजुङका बालबालिकालाई पनि त्यस्तै रमाइलो भएको छ। लमजुङको पहिलो सामुदायिक रेडियो मर्स्याङदीले आफ्नो 12औं स्थापना दिवसको अवसर पारेर वातावरण र रेडियो विषयक चित्रकला कार्यशाला गरेको छ। विद्यार्थीहरूमा भएको चित्रकलाको क्षमतालाई अभिवृद्धि गर्न सघाउ पुर्याउने उद्देश्यले गत साता एक दिवसीय कार्यशाला सञ्चालन गरिएको हो। कार्यशालामा 17 विद्यालयका 52 जना विद्यार्थीहरूको सहभागिता थियो। सहभागीहरूलाई आर्ट्री नेपालका लवकान्त चौधरी र सुभाष तामाङले प्रशिक्षण दिनुभएको थियो। प्रतियोगितामा मात्र सीमित चित्रकलालाई कार्यशाला मार्फत सिक्न र बुझ्न पाउँदा थप क्षमता बढेको विद्यार्थीले महसुस गरेका थिए। सानैदेखि आफूहरू चित्रकला बनाउन रुचि राख्ने भएकाले वातावरण संरक्षण सम्बन्धी पहिलो चित्रकला कार्यशालामा सहभागी भएको बताए।
मलाई ड्रइङ गर्न चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ। आज पनि हामीलाई यहीँ आएर अब एकअर्काको फेस बनाउने भन्नुभयो, प्रोटेक्ट गर्ने भन्नुभयो। अब अहिले चाहिँ हामीले सरहरूले उसमा ड्रइङमा चाहिँ अब के थप्नुपर्छ, अब पातहरू रुखहरू के के थप्नुपर्छ भन्नु भइरहेको छ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।